केपी शर्मा ओलीले रवि लामिछानेलाई धोका भएको भन्दै गरे निकै ठुलो बोल्ड निर्णय। अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि फेरि रवि लामिछानेलाई सरकारमा ल्याउने सकारात्मक। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट हात झिक्दा सात दलीय सत्तारूढ दल गठबन्धनलाई लाग्यो धक्का। फेरि रवि लामिछानेलाई सरकारमा ल्याउने प्रयास हुँदै पुस 10 गतेको सहमति कार्यान्वयन गर्न सत्तारूढ दल गठबन्धन टिकाइराख्न जरुरी भएको नेकपा एमालेका नेता प्रदीप ग्यावालीको भनाई। हिउँदे अधिवेशन अझै 1.5 महिना चल्ने, 20वटा विधेयक पास गर्ने सरकारको तयारी। धर्ममा प्रधानमन्त्री प्रचण्ड गठबन्धनमा दुई धार। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट हात झिक्दा सात दलीय गठबन्धनमा धक्का। अन्ततः फेरि रवि लामिछानेलाई फर्काउने तीव्र तयारी। जनसरोकारका विधेयक अगाडि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक भएको भित्री खुलासा। रवि लामिछानेको पार्टीले सरकार छोडेको भोलिपल्ट प्रधानमन्त्री शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच भयो भेटवार्ता। राष्ट्रिय सहमति काङ्ग्रेसको उम्मेद्वार हुने हो, एमाले ज्यादा आत्तिएको छ भन्दै यी नेताको अभिव्यक्ति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई शिक्षा र श्रम मन्त्रालयको थप जिम्मेवारी। र राष्ट्रिय स्वतन्त्र पार्टीका 3 मन्त्रीको राजीनामा स्वीकृत। प्रचण्ड, देउबा र केपी शर्मा ओलीबीच भेटवार्ता। सीमा सुरक्षाको ब्रिफिङमा प्रधानमन्त्री प्रचण्डले बोलाए देउबा र केपी शर्मा ओलीलाई। यता राष्ट्रिय स्वतन्त्र पार्टीका 3 मन्त्रीको राजीनामा स्वीकृत। रवि लामिछानेलाई फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा गृह मन्त्रालय दिन सक्ने केपी शर्मा ओली तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सङ्केत। मन्त्रीहरूले छाडे सरकारी निवास। राष्ट्रिय सभाको उपाध्यक्षमा उर्मिला अर्याल निर्विरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीसँग अझै पनि तपाईहरू जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आजका निकै महत्त्वपूर्ण समाचार रहेकाले यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। एउटा सानो लाइक, एउटा सानो सेयर र एउटा कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, निकै महत्त्वपूर्ण समाचार रहेकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका निकै विशेष तथा महत्त्वपूर्ण समाचार अपडेटतर्फ लागौँ। दर्शकबिन, अन्ततः फेरि पनि रवि लामिछानेलाई गृह मन्त्रालय दिएर सरकारमा ल्याउने भित्री तयारी भएको बुझिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दबाव तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सकारात्मक कारण रवि लामिछाने गृहमन्त्रीमा आएर फेरि राम्रो काम गर्न सक्ने सबैले आकलन गरेका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछाने बीच भेटवार्ता समेत भएको बताइएको छ, तर भेटवार्तालाई गोप्य राखेको बताइएको हो। दर्शक महानुभावहरू, रवि लामिछाने फेरि सरकारमा आएर गृह मन्त्रालय सम्हालेर नेपाली जनताहरूले न्याय तथा दुःख परेका नेपालीहरूलाई सुख दिनको लागि आउनुपर्छ जस्तो लाग्छ भने अवश्य पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, तर यता राष्ट्रिय स्वतन्त्र पार्टीका 3 मन्त्रीले राजीनामा दिएको अवस्थामा स्वीकृत गरेका छन्। रविसहित मन्त्रीहरूले सरकारी निवास छाडेको अवस्थामा उता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शीर्ष नेताहरूले 10 पुसको सहमति कार्यान्वयन गर्न सत्तारूढ दल गठबन्धनलाई टिकाइराख्न जरुरी भएको बताएका छन्। दर्शकबिन, यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका 3 जना मन्त्रीको राजीनामा स्वीकृत भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसिमा कार्कीको राजीनामा स्वीकृत भएको जानकारी प्राप्त भएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार राजीनामापछि रिक्त शिक्षा र श्रम मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले तोकेको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेलाई फेरि पनि गृह मन्त्रालयमा फर्काउने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अरू अरू मन्त्रालय दिएर सरकारमा फिर्ता ल्याउने केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डले कोसिस गरेको आकलन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार सरकारबाट बाहिरी निर्णय गरेको थियो। सरकारबाट बाहिरिए पनि उसले सरकारलाई भने समर्थन गरेको समर्थन भने कायमै राखेको छ। यसै बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान मन्त्रीहरूले सोमबार नै सरकारी निवास छाडेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री पदबाट पदमुक्त भएका रवि लामिछाने सहित आइतबार राजीनामा दिएका मन्त्रीहरूले सरकारी क्वार्टर छाडेका हुन्। निवर्तमान श्रम मन्त्री डोलप्रसाद अर्याल आइतबार नै क्वार्टरबाट निजी निवास बालाजु सरेका थिए। अर्यालले सरकारी गाडी र PSO पनि फिर्ता गरेका छन्। रवि लामिछानेले पनि आइतबार नै सरकारी निवास खाली गरेका छन्। रवि लामिछानेले क्वार्टर छाडे पनि आफ्ना सामान भने निकालिएका थिएनन्। पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्की भने सरकारी निवासमा नबसी आफ्नै निवासमा बसिरहेकी थिइन्। पूर्व शिक्षा मन्त्री रहेका शिशिर खनाल भने सोमबार मात्रै क्वार्टर छाडेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डको प्रयासमा फेरि रवि लामिछाने सरकारमा आउनुपर्छ या बाहिरी बसेर समर्थन गरेर अर्थात् बाहिरी विपक्षी भएर जनता र देशको हितमा बोल्नुपर्छ। अवश्य पनि तपाईँहरूले यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता 10 पुसको सहमति कार्यान्वयन गर्न सत्तारूढ दल गठबन्धन जरुरी राख्न जरुरी भएको बताइएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले गत पुस 10 गते भएको सहमतिलाई कार्यान्वयन गर्न सत्तारूढ दल दृढतापूर्वक उभिनुपर्ने बताएका छन्। सोमबार रफ्तार सञ्चार क्लबले भक्तपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व मन्त्री ग्यावालीले राष्ट्रपति निर्वाचन सम्पन्न गर्नका लागि सत्तारूढ दल गठबन्धनलाई टिकाइराख्न जरुरी रहेको बताएका छन्। मुलुकमा देखा परेको राजनीतिक अस्थिरता र अन्यलाई हटाएर अगाडि बढ्न पनि सत्तारूढ दल गठबन्धन टिकाउन जरुरी रहेको उनको तर्क रहेको छ। उपमहासचिव ग्यावालीले राष्ट्रपतिबारे पुस 10 गते सरकार बनाउने राजनीतिक दलको बीचमा भएको समझदारी दृढतापूर्वक कार्यान्वयन हुनुपर्ने बताएका छन्। प्रतिपक्ष हुनका लागि निवेदन दिएको काङ्ग्रेसले सत्ताको महत्त्वपूर्ण अङ्गहरूमा हिस्सेदार खोज्ने दोहोरो चरित्र देखाउन नहुने समेत उनले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको पार्टीले सरकार छाडेको भोलिपल्टै अर्थात् आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। दर्शक महानुभावहरू, प्रमुख तीन दलका शीर्ष नेताहरू बीच भेटवार्ता भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको भोलिपल्टै सोमबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको भेटवार्तामा उनीहरूबीच पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउनु पर्ने बताइरहेका बेला प्रमुख तीन दलका शीर्ष नेताहरूबीच छलफल भएको र भेटभाट भएको बताइएको छ। प्रचण्डलाई विश्वासको मत दिएर सांसदमा विपक्षमा बसेको काङ्ग्रेसले राष्ट्रपतिमा आफ्ना उम्मेद्वारलाई सहयोग गर्नुपर्ने बताउँदै आएको छ। सत्तारूढ दल नेकपा एमाले भने विपक्षी दलले राष्ट्रपति माग्नु अलोकतान्त्रिक भएको बताउँदै आएका छन्। नेकपा एमाले सत्तारूढ दल गठबन्धनका दलहरूबीच राष्ट्रपति नेकपा एमाले पाउने सहमति भएकाले माओवादी केन्द्र दायाँ बायाँ गर्न नहुने बताएका छन्। काङ्ग्रेसले राष्ट्रपतिमा आफ्नो उम्मेद्वारलाई जिताउने रणनीति अनुसार नेकपा माओवादी केन्द्रलाई विश्वासको मत दिनुका साथै उसका उम्मेद्वारलाई सहयोग गर्दै आएको छ। दर्शकबिन, यसैबीच यता जनसरकारका विधेयक अगाडि बढाउने प्रधानमन्त्री प्रचण्डले तयारी गरेका छन्। सरकारले प्राथमिकतामा रहेका जनसरकारसँग सम्बन्धित विधेयकलाई संसदमा प्रस्तुत गर्न गृह कार्य गरिरहेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा प्रस्तुत गर्ने विधेयकका बारेमा छलफल गर्न आज बोलाएको प्रमुख सचेतकहरूको बैठकमा जनसरकारसँग जोडिएका विभिन्न विधेयक प्राथमिकताका आधारमा सदनमा प्रस्तुत गर्न सहमति जुटेको बताइएको छ। व्यवस्थापिका सांसद प्रतिनिधित्व गर्ने राजनीतिक दलका सचेतकसँग वृहत रूपमा भएको छलफलमा विकास, सुशासन, सङ्क्रमणकालीन न्याय, शिक्षा, स्वास्थ्य, नागरिकता लगायतका विषयमा तयार भएका विधेयक सदनमा लगिने जानकारी प्राप्त भएको छ। जनसरोकारसँग प्रत्यक्ष जोडिएका सुशासन र विकासका लागि आवश्यक कानुन निर्माणका लागि सरकारले सदनमा छलफलका लागि विधेयक प्रस्तुत गर्ने विषयमा आज छलफल गर्ने जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने रविजीसँग फेरि कुराकानी गर्छु र गठबन्धनको एकतालाई कुनै पनि हालतमा तोड्न नदिने बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरूबीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा आफू रहेको बताएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको भोलिपल्टै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो अभिव्यक्ति दिएपछि अन्ततः रवि लामिछाने फेरि सरकारमा आउन सक्ने सबैले आकलन गरेका छन्। उनले आइतबार सङ्घीय संसद भवन परिसरमा यस्तो बताएका थिए।